साथीहरू नमस्कार। पछिल्लो चरणमा चाहिँ यो सहकारी काण्डले गर्दाखेरि हाम्रो देशको सदनदेखि तताइरहेको छ र यो अब सहकारीको सन्दर्भमा चाहिँ कुरा गर्नुपर्दा गृहमन्त्री रवि लामिछाने पनि यही सहकारीको कुरामा विवादित भइराख्नु भएको छ र चाहिँ अहिले नेपाली काङ्ग्रेसले चाहिँ निरन्तर रूपमा सदन अवरुद्ध गरिरहेको छ। बजेट अधिवेशनका रूपमा चाहिँ लिइएको अधिवेशन राष्ट्रपति कार्यालयबाट हिजो चाहिँ आह्वान गरिएको थियो र चाहिँ हिजो सदन सुरु भएको थियो र सदन हिजो एउटा तालिका सार्वजनिक गरिएको थियो। त्यो तालिका चाहिँ हिजो तालिका अनुसार हिजो सदन चलेन। यसको मुख्य कारण भनेको अब अहिले गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर यहाँभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसले सदनमा निरन्तर आवाज उठाइरहेको थियो र अहिले पनि सदन सुरु हुने बित्तिकै नेपाली काङ्ग्रेसले चाहिँ यो सदनमा अवरोध सिर्जना गर्यो। र यसमा खासमा म तपाईँहरू माझमा आज किन यो विषयवस्तु जोड्न लागिरहेको छु भन्दाखेरि म विगत 2073 सालदेखि सहकारीको फिल्डमा छु र 5-6 वटा सहकारीको चाहिँ व्यवस्थापन हेरेको छु र तपाईँहरूलाई म एउटा अर्को कुरा के पनि खुलासा गर्न चाहन्छु भने अहिले जुन रवि लामिछानेसँग जोडिएको सहकारी काण्ड, जुन सहकारीको विषय चाहिँ निकै पेचिलो भइरहेको छ, त्यो जीबी राईले सञ्चालन गरेको एउटा सहकारी सोर्णलक्ष्मी सहकारीको चाहिँ मैले महाराजगञ्ज शाखाको 2 वर्षसम्म चाहिँ म्यानेजमेन्ट पनि हेरेको मसँग अनुभव छ। र वास्तवमा भन्नुपर्दाखेरि यो अब जीबी राई र रवि लामिछाने बिचको चाहिँ म मोटामोटी आफ्नो बुझाइराख्छु। मैले किन चाहिँ जीबी राईको म्यानेजमेन्टमा पनि बसेर मैले काम गरेको हिसाबले म मेरो चाहिँ बुझाइ म तपाईँहरू माझमा राख्न चाहन्छु। जीबी राईका ले सञ्चालन गरेका संस्थाहरूमा त्यहाँ जोसुकै म्यानेजर भए पनि, जे जुन जुन भूमिकामा भए, अध्यक्ष सहकारीका अध्यक्षहरू भए पनि त्यो डमी नै हुन्थे। मैले मात्रै नभए त्यहाँ व्यवस्थापकमा बस्ने सेवा केन्द्रहरूमा चाहिँ संस्थाहरूमा मेन व्यवस्थापकका रूपमा बस्नेहरूले स्रोत खोजेर ल्याइदिनु पर्ने, तर त्यो स्रोत कहाँ जान्छ भन्ने कुराको चाहिँ कुनै पनि जानकारी त्यो व्यवस्थापकलाई हुँदैन थियो। अब स्रोत आएको स्रोत परिचालन गर्नका लागि चाहिँ जीविका को टिमका मान्छे र चाहिँ जीविका परिवारका मान्छेहरू हाबी भएर चाहिँ संस्थाहरू चलेको चाहिँ पाइन्थ्यो। लोनको विषय आइरहेको छ र यो लोनमा पनि संस्थाबाट पैसा निकासा गर्नका लागि कर्मचारीले र कहाँ कुन व्यवस्थापक भएको कम्पनीमा जाने हो त्यो कम्पनीका व्यवस्थापकको नाममा कर्मचारीले लोन बनाइदिन्थे। एकतर्फी रूपमा त्यहाँ चाहिँ ऋणी उपस्थित हुँदैन थियो र चाहिँ कागज बनाउने र त्यही कागजका आधारमा सिस्टमबाट पैसा विथड्र गर्ने र त्यही पैसा चाहिँ लिएर जाने हो। ग्यालेक्सी टिभीमा पैसा पनि यसरी नै गएको देखिन्छ र रवि त्यहाँको व्यवस्थापक भएका नाताले गर्दा, कार्यकारी प्रमुख भएका नाताले गर्दाखेरि रविका नाममा लोन गरिदिएको देखिन्छ र त्यो पैसा चाहिँ ग्यालेक्सी टिभीमा गएको देखिन्छ। सबैतिरबाट कर्मचारीले सबै भोचर उठाइदिएका छन्। अहिले जति पनि मिडियामा आएका छन् रविको सिग्नेचर बिनाका भोचरहरू देखिन्छ। यो चाहिँ सिस्टमै त्यस्तै खालको थियो क्या। सोर्णलक्ष्मीमा पनि मैले देख्दाखेरि एकतर्फी जुन चाहिँ जीबी राई वा चाहिँ सञ्चालकहरूको निर्देशनमा भएका लोनका कागजहरूमा चाहिँ दुईतर्फी त्यहाँ चाहिँ प्रक्रिया पुरा गरेको हुँदैन थियो। एकतर्फी कर्मचारीले प्रक्रिया पुरा गरेर चाहिँ लोन इस्यु गरेर त्यो लोन चाहिँ उनीहरूले भनेको ठाउँमा चाहिँ लगिदिने हालिदिने काम गरिन्थ्यो। ग्यालेक्सी टिभी र चाहिँ रवि लामिछानेको केसमा पनि भएको यही नै देखिन्छ। अहिलेसम्म उनका रवि लामिछानेले सिग्नेचर गरेका भौचरहरू पनि त्यहाँ देखिँदैन, होइन? र यो खालको परिपाटी थियो त्यहाँ। र अनि जीबी राईले अब रवि लामिछानेले एउटा कानुनी प्रक्रिया पुरा गरेर उनले भने अनुसारै उनी एउटा कर्मचारीको रूपमा सेवा सुविधा लिएर बसेका कर्मचारी मात्रै नै हुन् भनेर हामीले बुझ्न सकिन्छ। उनले टिभी छोड्दा पनि एउटा कानुनी प्रक्रिया पुरा गरेर चाहिँ त्यहाँबाट निक्लेर हिँडेको देखिन्छ, होइन? अब यही कुरालाई चाहिँ काङ्ग्रेसले इस्यु बनाएर अहिले देशमा चाहिँ भाँडभैलो मचाइराखेको छ। अब यो खालको परिपाटी छ। अब यसमा रवि चाहिँ दोषी छैनन् भनेर पनि म भन्न सक्दिनँ, तर रविले पनि पैसा के कसरी आइराखेको छ, कसरी म्यानेज भइरहेको छ, मेरा डकुमेन्टको दुरुपयोग को भएको छ कि छैन भन्ने कुराहरूको अब जानकारी त अब रविले पनि राख्नुपर्ने हो। रविको पनि एक लेभलको चाहिँ जीवीसँग अन्डरस्ट्यान्डिङ हुन्थ्यो होला, कुराकानी हुन्थ्यो होला, होइन। अब त्यो आफ्नो ठाउँमा रह्यो। अब रविको तर चाहिँ कानुनी रूपले हेर्दाखेरि रवि यो जीवी राईका संस्थाहरूमा चाहिँ उनी नियतवशै चाहिँ फँसेका हुन सक्छन् भन्ने मेरो पनि आकलन हो, होइन। अब यो खालको परिपाटी छ। र अब सहकारीहरूको कुरा गर्नुपर्दा चाहिँ सहकारीहरू किन डुबे त भन्दाखेरि सञ्चालकहरूले त्यहाँको कुनै पनि कर्मचारी व्यवस्थापन, अब यो राज्यको नियम कानुन केही पनि लागू हुँदैन सहकारीमा, होइन। सहकारीमा सञ्चालकहरूले कर्मचारीलाई पेलेर पैसा तान्ने र त्यो पैसा चाहिँ आफ्नो व्यक्तिगत प्रयोगमा प्रयोग गर्ने नै परिपाटी छ। कतिपय सहकारीहरू चाहिँ यस्ता पनि मैले देखेको छु कि 4-5 वर्षसम्म राज्यको नियामक निकायमा अपडेट छैन, तर उनीहरूले चाहिँ बजारबाट पैसा उठाइराखेका छन्, चलाइराखेका छन्, होइन। संस्था चाहिँ चलिराखेको छ, यो हिसाबमा नै संस्था छ। र यो सहकारीको कुरामा चाहिँ सबैभन्दा ठुलो गैर जिम्मेवार चाहिँ राज्य हो। राज्यले चाहिँ संस्था दर्ता गर्न दिने र त्यो संस्थालाई नियमन नगर्ने र चाहिँ छाडा छोडिदिएका कारण चाहिँ खराब मान्छेहरू सहकारी फिल्डमा आए र ती मान्छेहरूले चाहिँ जनतालाई झुक्याए र चाहिँ त्यो स्रोतको कलेक्सन गरे, त्यो स्रोतको चाहिँ दुरुपयोग गरे। यसमा चाहिँ राज्यको कमी छ, कमी कमजोरी छ। म चाहिँ राज्यको कमी कमजोरी देख्छु र यसलाई चाहिँ राज्यले छिटोभन्दा छिटो समाधानको उपाय चाहिँ पत्ता लगाउनु पर्यो र यो लाखौँ सहकारी पीडितहरू सहकारीमा बचत गरेर चाहिँ आफ्नो रकम नभएर अहिले चाहिँ आफ्नो दैनिकी चलाउन नपाएका, स्वास्थ्य उपचारहरू गर्न नपाएर पीडामा समस्यामा रहेका जनताहरू छन्, उहाँहरूको चाहिँ समस्या समाधानका लागि राज्य कसरी लाग्ने भन्ने चाहिँ एउटा निचोडमा जानु पर्यो। र एउटा चाहिँ नेपाली काङ्ग्रेस जस्तो पार्टीले एउटा रविलाई मात्रै इस्यु बनाएर चाहिँ यो सहकारी क्षेत्रलाई चाहिँ गिजोलेर यसको समस्या चाहिँ समाधान नगर्ने हिसाबले चाहिँ रोल खेलेको देखिन्छ। व्यवस्थित तरिकाले चाहिँ यसको सोलुसन निकाल्न हामी लागि पर्नुपर्छ। मेरो चाहिँ यही छ। हजुरहरू माझमा म यति नै विषयवस्तुहरू राख्न चाहन्छु। हवस् त, धन्यवाद।